कुनै पनि काम हेर्दा जति सजिलो हुन्छ, पक्कै पनि त्यो सजिलो देखिएको काम आफूले गर्नुपर्दा निकै गाह्रो हुन्छ। हो, जसरी तपाईहरूले यो भिडियो हेरिरहनु भएको छ, यी ससाना बालबालिका जसको खुट्टामा लाउनलाई एउटा चप्पल पनि छैन, हातमा काफल बोकी हिँडेका छन् र यसरी बाटोमा काफल बेच्दैछन्। हामीलाई हेर्दा पक्कै पनि यो सजिलो लाग्न सक्छ, तर यिनीहरूले गरेका मेहनतलाई बुझ्न सक्दैनौँ। कति मेहनत गरेर यो काफल लिएर आएका छन् भन्ने कल्पना पनि गर्न सक्दैनौँ। पक्कै पनि यी बालबालिका सबै कुराले भरिपूर्ण भएर त यो दुःख र कष्ट गरिरहेका छैनन् होला। यसरी दुःख गरेर टिपेर ल्याएको काफल मानाको 30 रुपैयाँमा बेच्नु पक्कै पनि कुनै न कुनै बाध्यता छ होला, तर त्यो बाध्यता कसले बुझिदिने? यसरी आफ्नो पसिना बगाएर वन जङ्गलमा गएर काफल टिपेर मानाको 20-30 बेच्छन्, तर त्यही काफल काठमाडौँ जस्तो सहरमा छोइन सक्नुहुन्छ। हो, त्यही त हाम्रो एउटा ठूलो त्रुटि छ। जसले रगत पसिना बगाउँछ त्यसले कहिले पनि राम्रो प्रतिफल पाउन सक्दैन। बुवा काठमाडौँमा 6 भाइ छोरा र 3 बहिनी छोरीको निमित्त इँटाको भारी बोक्न गएपछि यी बालबालिका काफल होलेरीको जङ्गलमा गएर यसरी बेलुकाको 6 बजेसम्म बाटोमा काफल बेच्दै बस्छन्। तर यस्तो दुःख गरेर ल्याएको काफल पनि कसैले किन्ने हो या होइन भन्ने पनि थाहा हुँदैन। यसरी खाली खुट्टा काफल बेचेको दृश्य देखेर र उनीहरूको दुःख लाग्दो कथा सुनेर कसको मन रुन्न होला र? आउनुहोस् अब सानो कुराकानीतर्फ लागौँ।
कत्रो छ माना? घर कहाँ हो बाबु?
तल।
कता?
नयाँ।
कसको छोरा?
जुपलको।
जुपल? ओहो, गोठे नि, गोठे भन्ने। कति भाइ छौ?
छ भाइ।
छ भाइ। बा कहाँ हुनु? बाबा कहाँ हुनुहुन्छ?
काठमाडौँ।
कहिले जानुभयो?
अस्ति जानुभयो।
तिमी नानी चाहिँ कुन?
यो मेरो बहिनी।
ए, तिमी दुई बहिनी हो? तिम्रो बाबालाई मैले चिनेको छु। कसरी हो काफल? कसले किने आयो? कसले टिप्यो नानी? तपाईँको चाहिँ कसको छोरी? शिवराज के? शिवराज गिरी। नानी चाहिँ कति पढ्नुहुन्छ? छ पढ्नुहुन्छ। गोपाल दुई माना काफल दियो ल। केमा हाल्नु दिने?
कागज छैन।
कहाँ छैन भाइ?
होला।
सापट दिउ ल। ल पार्टनर गर त ल, कस्तो कसले दिन्छ काफल? कहाँ नानु चप्पल छैन? खै चप्पल कहाँ छ? कठै कति पर्छ चप्पलले? चिनार पनि हो। चप्पल 100 रुपियाँ पर्छ? किन्दैछ लाउँछौ? लाउँछौ? चप्पल किन्दैछ लाउँछौ? चप्पल किन्दैछ लाउँछौ? कति पर्छ नानु? 4मा। अनि बाबाले चप्पल किन्ने पैसा पठाइदिनुहुन्न? पठाइदिनुहुन्छ पठाइदिनुहुन्न?
2 किलो भन्नुभयो नि।
20 रुपियाँ। तिमीलाई हामी 100 रुपियाँ दिन्छौँ, तिमीले जति काफल दिनु दियो, चप्पल किन्नु दियो पैसाले दिनु बहिनीलाई है। हुन्छ हुन्न? के हुन्न?
हुन्छ।
हुन्छ नि होइन? चप्पल किनिदियो बहिनीलाई
किनेर लगाउ ल।
है नानु है, तिमीले चप्पल किनेर लाऊ है, सबैले 5जना मिलेर यो किनिदिने चप्पल है। हुन्छ हुन्न? पक्का हो नि? पक्का हो नि होइन? चप्पल नकिने चाहिँ भिडियोमा भेटिन्छ नि फेरि पछि है। अब हामी भोलि आउने बेला काफल ऊ भेटिनु पर्यो है, चप्पल लगाएर भेटिनु पर्यो है बाउ।
कुनै पनि काम हेर्दा जति सजिलो हुन्छ, पक्कै पनि त्यो सजिलो देखिएको काम आफूले गर्नुपर्दा निकै गाह्रो हुन्छ। हो, जसरी तपाईहरूले यो भिडियो हेरिरहनु भएको छ, यी ससाना बालबालिका जसको खुट्टामा लाउनलाई एउटा चप्पल पनि छैन, हातमा काफल बोकी हिँडेका छन् र यसरी बाटोमा काफल बेच्दैछन्। हामीलाई हेर्दा पक्कै पनि यो सजिलो लाग्न सक्छ, तर यिनीहरूले गरेका मेहनतलाई बुझ्न सक्दैनौँ। कति मेहनत गरेर यो काफल लिएर आएका छन् भन्ने कल्पना पनि गर्न सक्दैनौँ। पक्कै पनि यी बालबालिका सबै कुराले भरिपूर्ण भएर त यो दुःख र कष्ट गरिरहेका छैनन् होला। यसरी दुःख गरेर टिपेर ल्याएको काफल मानाको 30 रुपैयाँमा बेच्नु पक्कै पनि कुनै न कुनै बाध्यता छ होला, तर त्यो बाध्यता कसले बुझिदिने? यसरी आफ्नो पसिना बगाएर वन जङ्गलमा गएर काफल टिपेर मानाको 20-30 मा बेच्छन्, तर त्यही काफल काठमाडौँ जस्तो सहरमा छोइन सक्नुहुन्छ। हो, त्यही त हाम्रो एउटा ठुलो त्रुटि छ। जसले रगत पसिना बगाउँछ त्यसले कहिले पनि राम्रो प्रतिफल पाउन सक्दैन। बुबा काठमाडौँमा 6 भाइ छोरा र 3 बहिनी छोरीको निमित्त इँटाको भारी बोक्न गएपछि यी बालबालिका काफल होलेरीको जङ्गलमा गएर यसरी बेलुकाको 6 बजेसम्म बाटोमा काफल बेच्दै बस्छन्। तर यस्तो दुःख गरेर ल्याएको काफल पनि कसैले किन्ने हो या होइन भन्ने पनि थाहा हुँदैन। यसरी खाली खुट्टा काफल बेचेको दृश्य देखेर र उनीहरूको दुःख लाग्दो कथा सुनेर कसको मन रुन्न होला र? आउनुहोस् अब सानो कुराकानीतर्फ लागौँ।
कत्रो छ माना? घर कहाँ हो बाबु?
तल नयाँ
कता? कसको छोरा?
जुपलको।
जुप्पल। ओहो,
जुपल गोठे।
गोठे नै, गोठे भन्ने। कति भाइ छौ?
छ भाइ।
छ भाइ। बाबा कहाँ हुनुहुन्छ?
काठमाडौँ।
कहिले जानुभयो?
अस्ति जानुभयो।
तिमी नानी चाहिँ कुन?
यो मेरो बहिनी।
ए तिमी दुई बहिनी हो? तिम्रो बाबालाई मैले चिनेको छु। कसरी यो काफल? लिएर आउनु। कसले किने आयो?
टिप्यौँ।
कसले टिप्यो नानी?
मैले
तपाईँको चाहिँ कसो छोरी?
शिवराजको।
शिवराज के? शिवराज गिरी। नानी चाहिँ कति पढ्नुहुन्छ?
एक बाको छमा।
पढ्नुहुन्छ। गोपाल
दुई माना देऊ बाबु काफल।
दुई माना काफल दियो ल। केमा हाल्नु दिने?
काका छैन
कहाँ छैन भाइ?
होला।
सापट दिउ ल। ल पार्टनर गर त ल, कस्तो कसले दिन्छ ल। काफल कहाँ? नानु चप्पल छैन? खै चप्पल कहाँ छ? कठै कति पर्छ चप्पलले?
100 रुपियाँ। कहाँ पर्छ तिमीहरू स्कुल पढ्छौ?
चिनार पनि हो।
चिनारमा।
चप्पल 100 रुपियाँ पर्छ? किन्दैछ लाउँछौ? लाउँछौ? चप्पल किन्दैछ लाउँछौ? चप्पल किन्दैछ लाउँछौ? कति पर्छ नानु?
4मा।
4मा। अनि बाबाले चप्पल किन्ने पैसा पठाइदिनुहुन्न? पठाइदिनुहुन्छ पठाइदिनुहुन्न?
2 किलो भन्नुभयो नि।
20 रुपियाँको।
2 माना।
तिमीलाई हामी 100 रुपियाँ दिन्छौँ, तिमीले जति काफल दिए नि दिऊ, चप्पल किन्नु दियो पैसाले दिनु बहिनीलाई है। हुन्छ हुन्न? के हुन्न?
हुन्छ।
हुन्छ नि होइन?
ल
चप्पल किनिदियो बहिनीलाई
चप्पल किनेर लगाऊ ल।
है नानु है। तिमीले चप्पल किनेर लाऊ है, सबैले 5जना मिलेर यो किनिदिने चप्पल है। हुन्छ हुन्न?
हुन्छ।
पक्का हो नि? पक्का हो नि होइन? चप्पल नकिनेपछि भिडियोमा भेटिन्छ नि फेरि पछि है। अब हामी भोलि आउने बेला काफल ऊ भेटिनु पऱ्यो है, चप्पल लगाएर भेटिनु पऱ्यो है बाउ।